हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ इम्प्लोइ प्रोभिडेन्ट फन्डको बारेमा। इम्प्लोइ प्रोभिडेन्ट फन्ड भन्नाले के हो भने चाहिँ कुनै पनि अफिसहरूको, गभर्मेन्ट अफिस, कम्पनीजहरूको, कुनै अर्गनाइजेसनहरूको चाहिँ इम्प्लोइहरू हुन्छ नि, हो त्यो इम्प्लोइको स्यालेरीबाट, महिनाको स्यालेरीबाट 10% एमाउन्ट डिडक्ट गरेर प्रोभिडेन्ट फन्डमा सञ्चय कोषमा जम्मा गरिन्छ र त्यो एमाउन्ट चाहिँ उनीहरूको रिटायरमेन्टमा चाहिँ सबै एमाउन्ट रिफन्ड गरिन्छ, फिर्ता गरिन्छ विथ इन्ट्रेस्ट एन्ड बोनस। र त्यो कलेक्ट गरिएको एमाउन्ट हुन्छ त्यसलाई चाहिँ प्रोडक्टिभ र प्रोफिटेबल सेक्टरमा मोबिलाइज गरिन्छ। र यो भिडियोमा हामी हेर्न गइरहेको छौँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको बारेमा। सिटिजन भन्नाले नागरिक, इन्भेस्टमेन्ट भन्नाले लगानी, ट्रस्ट भन्नाले कोष। सो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, नागरिक लगानी कोष। यो पिक्चरमा हामी हेर्न सक्छौँ यहाँ नागरिक लगानी कोष भनेर लेखा छ। यो चाहिँ काठमाडौँको बानेश्वरमा छ, यसको केन्द्रीय कार्यालय काठमाडौँ यहाँ लेखिरहेछ। र यहाँ के लेखाएको छ भने ओनरसिप अफ नेपाल गभर्मेन्ट। यो चाहिँ टोटल्ली नेपाल गभर्मेन्टले नै ओन गरेको हुन्छ। Let's go to the definition. Citizen Investment Trust is a non banking financial institution. Non banking, banking होइन, नन ब्याङ्किङ हो यो, financial institution incorporated with the main objective of increasing investment opportunities to the people by encouraging for saving and bringing dynamism in the capital market. Okay, यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट चाहिँ किन इस्टाब्लिस भएको हो भने चाहिँ यहाँ देशको कुनै पनि नागरिकले आफ्नो सेभिङ गरेको एमाउन्टहरू जुन हुन्छ त्यो चाहिँ यहाँ ल्याएर लगानी गर्न सक्छन् आफ्नो सेभिङ एमाउन्टहरूलाई चाहिँ। र त्यो क्यापिटल एमाउन्ट जुन कलेक्ट हुन्छ नि, देशको सिटिजनबाट जुन एमाउन्ट कलेक्ट भएको हुन्छ त्यो क्यापिटलको एमाउन्ट सिआइटीले, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले मोबिलाइज गर्छ प्रोडक्टिभ र प्रोफिटेबल सेक्टरमा र कन्ट्रीमा चाहिँ क्यापिटल यसरी जेनेरेट गर्छ, क्यापिटल मार्केटमा चाहिँ डाइनामिजम ल्याउँछ। Okay, this is Citizen Investment Trust 2047मा establish भएको छ क्यारे, यो यहाँ लेखिरहेछ सानो अक्षरमा 2047। सिआइटी भन्नाले Citizen Investment Trust. CIT is registered and operated under Citizen Investment Trust Act 2047. यो चाहिँ रजिस्टर पनि सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट एक्टकै अन्तर्गत भएको हुन्छ र त्यसकै अन्तर्गत अपरेट गर्नुपर्छ, त्यसकै अन्तर्गत आफ्नो कामहरू गर्नुपर्छ, आफ्नो फङ्सन्सहरू पर्फर्म गर्नुपर्छ। यो चाहिँ 2 चैत्र 2047 बिएसमा इस्टाब्लिस भएको हो, 18 मार्च 1991। 9 जना चाहिँ सिआइटीमा बोर्ड मेम्बर्स हुन्छन्। It accepts the amount deducted from monthly salary of employees working in government office, corporation and other organizations. Government अफिसहरूमा काम गरिरहेको जुन इम्प्लोइजहरू हुन्छन् तिनीहरूको स्यालेरीबाट केही एमाउन्ट डिडक्ट गरेर सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा जम्मा गरिन्छ र अरू पनि कर्पोरेसन, अरू पनि अर्गनाइजेसनहरूको इम्प्लोइजहरूको चाहिँ एमाउन्ट डिडक्ट गरेर सिआइटीमा जम्मा गर्न सकिन्छ। र त्यो एमाउन्ट चाहिँ सिआइटीमा जम्मा गरिसकेपछि यत्तिकै एमाउन्ट चाहिँ लिइँदैन, किनकि अरू ठाउँमा लगानी गरेको भए, कुनै सेयर किने भए, कसैलाई लोन दिएको भए त्यसमा ब्याज आउँथ्यो नि। हो, सिआइटीमा पनि त्यो एमाउन्ट लगानी गरेको छ भने, इन्भेस्टमेन्ट गरेको छ भने त्यसमा पनि सर्टेन रेटमा चाहिँ ब्याज आउँछ। The collected amount is invested in productive sector. त्यो जुन एमाउन्ट कलेक्ट भएको हुन्छ त्यसलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा इन्भेस्ट गरिन्छ। प्रोडक्टिभ सेक्टर, प्रोफिटेबल सेक्टर, जसले देशको चाहिँ विकास होस्। The employees saving under the scheme will be provided a sum of money after their retirement. सिआइटीमा, citizen investment ट्रस्टमा इन्भेस्टमेन्ट गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो त्यो एमाउन्ट जुन त्यहाँ इन्भेस्टमेन्ट गरेका हुन्छन् त्यो चाहिँ रिटायरमेन्टमा चाहिँ पाउन सक्छन्। उनीहरूको रिटायरमेन्टको बेला त्यो एमाउन्ट पाइन्छ। क्यापिटल अब हेरौँ कति हुन्छ। टोटल यसमा क्यापिटल हुनुपर्ने भनेको 6 करोड हो, जसमा चाहिँ 10% सेयर हुन्छ गभर्मेन्ट अफ नेपालको, 60 लाख भयो, 10%, 6 करोडको 10% भन्नाले 60 लाख। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको 40% सेयर हुन्छ सिआइटीमा, 2.4 करोड्स। त्यसपछि सेक्युरिटी एक्सचेन्ज सेन्टरको हुन्छ 10%, मतलब 60 लाख नै। र banks and financial institution, banking and financial इन्स्टिट्युसनको 20% share हुन्छ, 1.2 करोड। र त्यसपछि नेपाली सिटिजनहरू हुन्छन् 20% सेयर भएको 1.2 करोड। यसरी यसको टोटल क्यापिटल हुन्छ 6 करोड।
यसले चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी प्रोभाइड गर्छ जेनरल पब्लिकलाई र उनीहरूलाई चाहिँ सेभिङ गर्नलाई पनि इन्करेज गर्छ। उनीहरूले सेभिङ गर्यो भने सिआइटीमा इन्भेस्ट गर्न सक्छन्, त्यसपछि रिटायरमेन्ट पछि उनीहरूले आफ्नो एमाउन्ट पाउँछन्, त्यसमा इन्ट्रेस्ट पनि पाउँछन्। सो सिआइटीले चाहिँ जेनरल पब्लिकको लागि पनि राम्रै काम गरिरहेको रहेछ। Okay, now let's go to functions of citizen investment trust. सिआइटीको फङ्सन्सहरू हेरौँ। फर्स्टमा छ mobilization of saving, operating various unit scheme and mutual fund scheme. Various unit scheme भन्नाले इन्डिभिजुअलको लागि र म्युचुअल फन्ड भन्नाले केही ग्रुप अफ पर्सन्सको लागि चाहिँ स्किम हुन्छ त्यो। त्यसपछि operating various kinds of retirement schemes like pension, gratuity, subsidy and insurance fund, जसले चाहिँ सिआइटीमा सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा नागरिक लगानी कोषमा चाहिँ इन्भेस्टमेन्ट गरिरहेको हुन्छन्, तिनीहरूको लागि रिटायरमेन्ट स्किम्सहरू हुन्छन्, जस्तै कि पेन्सनहरू, त्यो व्यक्ति त्यो मान्छे रिटायर भएपछि पेन्सन पाइरहन्छ, ग्रेच्युटी पाउँछ, सब्सिडी पाउँछ र इन्सुरेन्स फन्ड पनि पाउँछ। त्यसपछि अपरेटिङ इन्भेस्टर्स एकाउन्ट स्किम, इन्भेस्टरहरूले जसले त्यहाँ आफ्नो इन्भेस्टमेन्ट गरे हुन्छन् नि सिआइटीमा हो, तिनीहरूको एकाउन्ट स्किम पनि यसले अपरेट गरिरहेको हुन्छ। नम्बर 2मा छ financial assistance and investment. Financial assistance पनि प्रोभाइड गर्छ र इन्भेस्टमेन्टको लागि पनि एसिस्ट्यान्स प्रोभाइड गरिरहेको हुन्छ। Investing the accumulated funds in organized institutions and government bonds and securities. त्यो सिआइटीले चाहिँ जति एमाउन्ट कलेक्ट गरे हुन्छ नि, अब इम्प्लोइजहरूको एमाउन्टबाट डिडक्ट गरेर जुन सिआइटीमा जम्मा भएको हुन्छ अथवा सिटिजनहरूले लगानी गरे हुन्छ त्यसमा सिआइटीमा हो, तिनीहरूको एमाउन्ट चाहिँ लिएर सिधै थन्काएर राख्दैन यसले, त्यसरी राख्नु हुँदैन त्यो एमाउन्टहरू हो। त्यसलाई चाहिँ कहाँ इन्भेस्ट गर्छ भने गभर्मेन्टले बोन्डहरू सेक्युरिटिजहरू इस्यु गरे हुन्छ, त्यो गभर्मेन्ट बोन्ड सेक्युरिटिजहरू किन्छ र अरू अर्गनाइज सेक्टरहरूमा पनि किन्छ बोन्ड्स र सेक्युरिटिजहरू। त्यसपछि providing term loan and bridge financing to the organized institution. Term loan भन्नाले त्यो लोन हो जसमा चाहिँ इन्ट्रेस्ट रेट फिक्स्ड हुँदैन, फ्लक्चुएटिङ हुन्छ। मार्केटमा जति इन्ट्रेस्ट रेट हुन्छ त्यही इन्ट्रेस्ट रेटले त्यो लोनमा चाहिँ इन्ट्रेस्ट चलिरहेको हुन्छ। कहिले 8% छ भने 8%, 10% छ भने 10, 20 छ भने 20, 6% छ भने 6% हो। त्यसरी इन्ट्रेस्ट रेट फ्लक्चुएटिङ हुन्छ त्यो लोन एमाउन्टमा। ओके, र ब्रिज फाइनेन्सिङ भन्नाले सर्ट टर्म फाइनेन्सिङ जस्तो भयो, केही सानो पिरियड अफ टाइमको लागि। ओके, सो यो फेसिलिटिजहरू पनि प्रोभाइड गर्छ अर्गनाइज्ड इन्स्टिट्युसनलाई। त्यसपछि छ providing credit facilities to the investor. इन्भेस्टरहरूलाई credit facility, loan facility पनि प्रोभाइड गर्छ सिआइटीले। Then providing credit for purchase or construction of house building, घर बनाउनलाई पनि अथवा घर किन्नलाई पनि लोन प्रोभाइड गर्छ। र नम्बर 3मा छ क्यापिटल मार्केट सर्भिस। सिआइटीले क्यापिटल मार्केट सर्भिस पनि प्रोभाइड गर्छ। क्यापिटल मार्केट सर्भिस भन्नाले त्यो सेक्युरिटिजहरू हुन्छ नि, हो त्यो सेक्युरिटिजहरू चाहिँ कसरी किन्ने बेच्ने, त्यो सेक्युरिटिजहरूको बिचको चाहिँ मिडलम्यान ब्रोकर बनिदिने र म्यानेज गर्ने, त्यो सेक्युरिटीहरू इस्यु गर्नलाई, सेयरहरू इस्यु गर्नलाई म्यानेज गरिदिने, इस्यु गराइदिने, डिफ्रेन्ट सेक्युरिटिजहरू सेल गराइदिने, त्योहरू पनि गर्छ। Managing for the issue and sale of different securities. कुनै कम्पनीले अथवा गभर्मेन्टले चाहिँ बोन्ड इस्यु गर्न चाह्यो भने, कुनै कम्पनीले सेयर डिभेन्चरहरू इस्यु गर्न चाह्यो भने त्यो पनि म्यानेज गरिदिने। Next, providing service as a broker and market maker in stock exchange market. Stock exchange market भन्नाले त्यो मार्केट हो जहाँ चाहिँ स्टकहरू, सेयर, डिभेन्चर, बोन्डहरू एक्सचेन्ज हुन्छ, किनबेच हुन्छ। सेयर, डिभेन्चर, बोन्डहरू, स्टकहरू किनबेच हुन्छ, त्यो मार्केट हो स्टक एक्सचेन्ज मार्केट। त्यहाँ पनि ब्रोकर र मार्केट मेकरको सर्भिस प्रोभाइड गर्छ। ब्रोकर भन्नाले अब कसलाई किन्नु छ र कसलाई बेच्नु छ भनेर एक्ज्याक्टली त थाहा हुँदैन, किन्नेले बेच्न पाउनु पर्यो, बेच्नेले चाहिँ किन्ने मान्छे पाउनु पर्यो, तिनीहरूको बिचको मिडलम्यान बनिदिन्छ, ब्रोकर हो त्यो। त्यसपछि नेक्स्ट छ providing efficient counselling in market for capital structure, price determination, merger and amalgamation of business. Amalgamation of business भन्नाले एउटा कुनै बिजनेस अर्गनाइजेसनले अर्कोलाई एक्वायर गर्यो भने, अब एबिसी कम्पनी लिमिटेड छ एउटा र अर्को एक्सवाइजेड कम्पनी लिमिटेड छ भने एबिसी कम्पनी लिमिटेडले एक्सवाइजेड कम्पनी लिमिटेडलाई चाहिँ एक्वायर गर्यो र त्यसपछि त्यो एक्सवाइजेड कम्पनी लिमिटेड रहँदैन, त्यसपछि एबिसी कम्पनी लिमिटेड नै रहन्छ, त्यसलाई भनिन्छ एमल्गमेसन। र नेक्स्ट छ त्यसपछि मर्जर। मर्जर भन्नाले अस्ति भर्खर हाम्रो लेटेस्ट मर्जरको कुरा गरौँ भने जनता ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्कको मर्जर भएर भयो global IME bank. Okay, price determination, अब सेयरहरूको प्राइस के कति डिटरमाइन गर्ने र त्यसपछि इफिसियन्ट काउन्सिलिङ पनि प्रोभाइड गर्छ मार्केटमा चाहिँ काउन्सिलिङ प्रोभाइड गर्छ, क्यापिटल स्ट्रक्चरहरू कसरी राख्ने, कुनै बिजनेसको चाहिँ कुनै अर्गनाइजेसनको कम्पनीको क्यापिटल स्ट्रक्चरमा चाहिँ इक्विटी सेयर कति, लोन कति, डिभेन्चर कति भनेर पनि काउन्सिलिङ प्रोभाइड गर्छ। सेयरहरूको प्राइसहरू कसरी डिटरमाइन गर्ने, कति कति राख्ने त्योहरू पनि, र बिजनेसको मर्जर र एमल्गमेसनको लागि पनि काउन्सिलिङ प्रोभाइड गर्छ। So this was functions of Citizen Investment Trust. यो भिडियोमा चाहिँ हामीले नागरिक लगानी कोष सिआइटीको बारेमा हेऱ्यौँ, त्यसको फङ्सन्सहरू, र नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ फाइनेन्सियल कोअपरेटिभ्स।